भनेर भन्दाखेरि सबैभन्दा पहिला कहाँ कहाँ ट्रान्समिसन लाइन बनाउने भनेर भन्ने कुराहरू चाहिँ नेपाल र भारतको बिचमा चाहिँ तपाईँको प्रसारण गुरु योजना भन्ने डकुमेन्ट फाइनल गरेको छ। तपाईँको जोइन्ट टेक्निकल टिमले त्यो प्रसारण संरचना गुरु योजना चाहिँ बेला बेलामा रिभ्यू गरिने हुन्छ। जस्तो चाहिँ पोहोर परार साल 2 साल अगाडि मात्रै नेपालले चाहिँ के भन्यो भनेदेखि हामीले निजगढबाट उता मोतिहारी जोड्ने पनि ट्रान्समिसन लाइन चाहियो, उता सुदूरपश्चिममा पनि हाम्रो चाहिँ तपाईँको यो के अरे चाहिँ नि लम्कीबाट दोदोधाराबाट बरेलीमा जोड्ने मात्रै होइन कि चाहिँ हामीलाई यतापट्टि जौलीजीबी पनि जोडिदिनु पर्यो। त्यो बनाउन त कैयौँ समय लाग्ने भयो, 220 केबीको त चाहिसक्यो, किनभने यो अहिले तपाईँको टनकपुर महेन्द्रनगरबाट त 70 मेगावाटभन्दा बढी जाँदैन, त्यहाँ हाम्रा चाहिँ आइपिपीका प्लान्टहरू छन्, हामीलाई त अर्को चाहियो भनेर भनेपछि प्लानिङमा तपाईँको जौलीजीबी जोड्ने 220 केबी ट्रान्समिसन लाइन भर्खरै पोहोर साल मात्रै फेरि प्लानिङमा छिराएर अस्ति तपाईँको जोइन्ट टेक्निकल टिमको बैठक हुँदाखेरि चाहिँ त्यो तपाईँको त्यसमा नेपालले आवश्यक डाटाहरू उपलब्ध गर्ने, भारतले चाहिँ कम्प्लिट डिपिआर बनाउने भनेर सहमतिहरू भएको छ। यो तपाईँको अलिकति सरकारले यसमा खोजीनीति गर्ने र चासो राख्ने बित्तिकै निजी क्षेत्र त्यहाँ सरिक हुनसक्छ र चाहिँ अब निजी क्षेत्र तपाईँको प्रसारण संरचनामा सरिक नभई हुँदैन अन्तर्देशीय भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यो किन भनेर भन्नुहुन्छ भनेर भनेदेखि कतिवटा ट्रान्समिसन लाइनमा नेपाल इलेक्ट्रिसिटी अथोरिटी मात्रै संलग्न हुने। अब अहिले पनि तपाईँको हेर्नुहोस् न चाहिँ तपाईँको ढल्केबर मुजफ्फरपुरमा तपाईँको 4000 मेगावाट होइन, तपाईँ के अरे चाहिँ 2000 मेगावाटको त्यो तपाईँको ट्रान्समिसन N-1 क्राइटेरियामा त्यो तपाईँको ट्रान्समिसन लाइन हो क्षमताको, ढल्केबर मुजफ्फरपुरभन्दा डबल क्षमताको क्वाड मुज कन्डक्टर प्रयोग गरेको, त्यही नै क्यापासिटीको ट्रान्समिसन लाइन अरू 28-29को टाइम फ्रेम र 29-30को टाइम फ्रेममा इनरुवादेखि भारतको पूर्णिया जोड्ने र यतापट्टि तपाईँको दोदोधारादेखि बरेली जोड्ने दुईवटा ट्रान्समिसन लाइनहरू बनाउने भनेर मोडालिटी अग्री भइसक्यो। त्यसमा पनि एनएले भारतीय खण्डमा पनि 50% पैसा इक्विटीमा हाल, नेपाली खण्डमा पनि 50 होइन, भारतीय खण्डमा 49% हाल, नेपालमा चाहिँ 50% हाल होइन, त्यो के अरे 51% हाल। कतिवटामा हाल्ने तपाईँको दुधकोसीमा त्यहाँ तपाईँको हाल्नु पर्नेछ, तपाईँको चाहिँ नि अरुणमा हाल्नु पर्नेछ, बुढी गण्डकीमा भनेर भन्छ त्यहाँ पनि विद्युत प्राधिकरणको चाहिँ नि होइन सेयर राखिदिएको छ, कतिमा मात्रै हाल्ने, त्यत्रो इक्विटी कहाँबाट आउँछ? फेरि तपाईँको त्यो चाहिँ नेपाल भारत ट्रान्समिसन जुन गुरु योजना भनेर भने त्यसमा 6वटा क्रस बोर्डर, 6वटा तपाईँको ट्रान्समिसन कोरिडोरमा 11वटा प्रसारण लाइन त अलरेडी सुरुमै तपाईँको चाहिँ प्लानिङ गरेको छ, त्यसमध्ये फेरि हामीले थप्यौँ अलिअलि आवश्यक पऱ्यो भनेर भनेपछि कतिवटामा त्यो हाल्दै जान्छ, त्यो हाल्ने मात्रै हो र फेरि तपाईँको भोलि पावर फ्लो हुने नहुने त जियो पोलिटिकल फ्याक्टर, स्ट्राटेजिक फ्याक्टर धेरै चिजले गभर्न गर्छ, तर बनाएपछि वन्स बिल्ड पैसा त तिर्नै पर्छ होइन। ट्रान्समिसन चार्ज त ग्यारेन्टी गरेको छ फेरि प्राधिकरणले, कतिवटामा ग्यारेन्टी गर्ने, जम्मैमा ग्यारेन्टी गर्दै बिजुली फ्लो नहुँदै गऱ्यो भनेदेखि त त्यो चाहिँ विकराल समस्या हुन्छ। त्यसैले गर्दाखेरि प्राधिकरणले बनाएको ट्रान्समिसन संरचना ग्यारेन्टी गरेको व्हिलिङ चार्जकोमा पनि आइपी युएसमा पनि प्राइभेट सेक्टर छिर्नु पर्यो भनेर भन्ने चाहिँ मेरो धारणा हो। त्यो कसरी भनेर भनेदेखि जस्तो 2000 मेगावाटको बुटौल गोरखपुर प्राधिकरणले बुक गरेको छ नि, किन 2000 प्राधिकरणले राख्नु पर्यो? हामीले अघि पनि कुरा गऱ्यौँ कि चाहिँ अक्सन गरेर 1000 मेगावाट चाहिँ निजी क्षेत्रलाई चाहिँ बेचिदिए भइहाल्यो नि 1000 मेगावाट होइन, उसले चाहिँ तपाईँको रेगुलेटरले तोकेको विभिन्न फर्मुला अघि हामीले हेऱ्यौँ त्यसअनुसारको हिसाब गरेर पैसा तिर्छ होइन, 1000 मेगावाट उसको नाममा बुक होस् होइन, र प्राधिकरणलाई उसले तिर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो मोडेलमा हामी जानैपर्छ। तपाईँले यदि आफैले जेनेरेसन प्लान्ट बनाएर आफ्नै उद्योगको लागि बिजुली चाहिँ दिन चाहनुहुन्छ भनेर भनेदेखि क्याप्टिभ प्लान्टको रूपमा तपाईँले त्यो सञ्चालन गर्नुपर्ने हुन्छ। तर अलिकति तपाईँको चाहिँ यदि तपाईँको चाहिँ नि क्याप्टिभ प्लान्ट अथवा जेनेरेसन प्लान्टको कम्पनी एउटा छ, तर तपाईँको चाहिँ डिस्ट्रिब्युसन तपाईँको चाहिँ नि जुन औद्योगिक कस्टमर हो त्यो अर्कै नाममा छ भनेर भनेदेखि त्यहाँ त तपाईँको एउटै व्यक्ति एउटै निकाय नभएपछि त फेरि तपाईँको कारोबार त चाहिँ दुईवटा इन्टिटी बिचमा हुने भइहाल्यो। त्यसले गर्दाखेरि त्यसमा फेरि लाइसेन्स साइसेन्सका कुराहरू त त्यो आउने भइहाले। तपाईँ नै भए तापनि कम्पनीको हिसाबले तपाईँ र चाहिँ तपाईँको चाहिँ उद्योगवाला तपाईँ त फरक हो त्यसमा होइन। त्यसले गर्दाखेरि दुईवटा इन्टिटीको बिचमा कारोबार फेरि त्यहाँ हुने बिचमा त्यसमा नेपालको लजहरू नेपालको पोलिसिजहरू त्यो सबै आइ नै हाल्छ। अब सरको कृष्ण सरको मैले अलिकति हजुर सरले नेपाल विद्युत प्राधिकरणले अलरेडी यो Q40मा अब हामी सीमित हुनु हुँदैन र चाहिँ हामीले चाहिँ अब जस्तो अब पहिला हामीले अरुण 3 बनाउँदाखेरि कति सर 400 मेगावाटमा बनाउने भनेको थियौँ, 900 मेगावाट भयो होइन।
नमस्कार।
त्यस्तै गरेर कर्णाली होइन, अप्पर कर्णाली होइन 300-400 मेगावाट भनेको थियो, 900 मेगावाट भनेपछि क्यू त बढाएको हो उसले होइन। अब भुटानले पनि तपाईँको त्यत्रो त्यत्रो मेगावाटका बनाइराखेको छ भनेपछि क्यू एक थोपा पानी पनि बिजुली निकाल्ने होइन, जुन इन्भाइरोमेन्टल फ्लो बाहेक जम्मै चाहिँ युज गरेर बिजुली निकाल्ने उसले भनिरहेको छ भनेदेखि हामीले किन चाहिँ तपाईँको त्यो उपयोग नगर्ने? त्यसमा चाहिँ खालि तपाईँको नेपाल विद्युत प्राधिकरणले त्यसमा स्टडी पनि गरेको छ। विद्युत प्राधिकरणको तत्कालीन व्यवस्थापन पनि यो तयारै थियो होइन, बोर्डमा लगेर गर्नलाई। फेरि त्यो चाहिँ किन रोकियो र भनेर भनेदेखि यही ओपन एक्सेसको कुरा छ कि रोकिने कारण। त्यसले गर्दाखेरि तपाईँको 400 मेगावाटको प्रोजेक्ट 900 मेगावाट हुने भयो। तपाईँको त्यसको लागि तपाईँको इनर्जी त त्यति बढ्ने इनर्जी चाहिँ होइन, तपाईँको मेगावाट त बेपत्तै बढ्यो भनेर भनेपछि संरचनाको आकार ठुलो भयो, ट्रान्समिसन प्रणाली पनि चाहिँ बढी क्यापासिटीको चाहियो। अनि तपाईँको फेरि ट्रान्समिसनमा त समस्यै छ, अनि फेरि तपाईँको मार्केट रिस्क त फेरि विद्युत प्राधिकरणले Q40 को बिजुली त म किनेर बेच्न सक्दिनँ कि भनेर डराइराखेको छु म भनेर भन्देखि चाहिँ अझ धेरै बिजुली तपाईँले दिन्छु भनेर भन्दाखेरि मैले त्यो कसरी चाहिँ व्यवस्थापन गर्ने होला भनेर चाहिँ विद्युत प्राधिकरणको व्यवस्थापन चाहिँ तपाईँको Q40 को प्रिन्सिपलमा सहमत हुँदा हुँदै पनि ट्रान्समिसन संरचना र मार्केट रिस्क डिमान्ड रिस्कको कारणबाट उनीहरू चाहिँ पछि हटेकोले गर्दाखेरि यो विषय अगाडि नबढेको हो। तर दुईटा फ्याक्टर समाधान हुने बित्तिकै एउटा फ्याक्टर भनेको ट्रान्समिसन संरचनामा चाहिँ समस्या हुनु भएन। अब यी तपाईँहरू रेडी नै भइरहनु भएको छ कि हामी आफै बनाउन तयार छौँ भनेर होइन, त्यो अब केही समयपछि तत्कालै नहोला ओभरनाइट, तर 2-3 वर्षमा त होला। अनि तपाईँको ओपन एक्सेसको व्यवस्था भइहाल्यो, ठिक छ, तपाईँले किन्न तयार हुनुहुन्न भने आफै ग्राहक खोज्न जान्छु नि त मित्र राष्ट्रमा, त्यहाँ गएर चाहिँ तपाईँको बेच्छु भनेर भनेपछि त्यो Q40मा अब सीमित हुनुपर्ने ओपन एक्सेस पनि आइसकेको, ओपन एक्सेस डाइरेक्टिभ पनि ट्रान्समिसन संरचनाहरूको निर्माणमा निजी क्षेत्रलाई प्रवेश गराउन राज्य र राज्यका निकाय नेपाल विद्युत प्राधिकरण जस्तो तिनीहरू पनि तत्पर भएर चाहिँ बसिसकेको अवस्थामा अब तपाईँको ओपन एक्सेस यो तपाईँको चाहिँ Q40 Q60 यो के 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 क्यू भन्न जरुरी छैन, जतिमा तपाईँको प्रोजेक्ट अप्टिमाइज हुन्छ त्यो गर्न दिँदाखेरि भयो, त्यसमा केही पनि छैन। र यसमा त तपाईँको यदि तपाईँको ट्रान्समिसन संरचनामा समस्या छ।